केपी शर्मा ओलीको अध्यक्षतामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको बैठक सम्पन्न। 400 शैय्याको अस्पताल निर्माणका लागि 2.75 अर्ब बजेट पारित। विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि नेपालको तयारी, नेपालको अन्तर्राष्ट्रिय छवि उच्च हुनुका साथै आर्थिक सम्बन्ध नयाँ उचाइमा पुग्ने र म्याग्दीको बेनीमा प्रभावकारी बनेको कृषक पाठशाला पालिकाका गतिविधि र आगामी वर्षको बजेटको तयारीबारे बेनी नगरपालिकाका प्रमुख सुरत केसीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको छैठौं बैठकले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 74 करोड 41 लाख रुपैयाँको बजेट पारित गरेको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले 400 शैय्याको अस्पताल निर्माण, शैक्षिक अनुसन्धानात्मक र व्यवस्थापकीय कामका लागि नीति, योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 का केही प्रावधानमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन लगायतका निर्णय गरेको छ। बैठकमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपाल स्वास्थ्य विज्ञानको आदिभूमि भएकाले प्रतिष्ठानलाई पूर्वाधार र जनशक्ति सबै हिसाबले सुविधा सम्पन्न बनाउँदै गुणस्तरीय शिक्षा र सेवा दिन आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारको निरोगी नेपालको सोचलाई आत्मसात गर्दै आरोग्यताका लागि आम संचार र सामाजिक सञ्जालबाट जनचेतना फैलाउने काममा विज्ञ चिकित्सक र स्वास्थ्यकर्मी परिचालित हुनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य विज्ञान नेपालबाटै सुरु भएको समेत प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। हाम्रा कतिपय पुराना विधि प्रविधिहरू उपयोगी हुन सक्ने भएकाले त्यसलाई पनि लिएर अघि बढ्न सकिने उहाँको भनाइ छ। प्रतिष्ठानलाई हामीले आर्थिक रूपमा सबल बनाउने, भौतिक पूर्वाधारको कमी हुन नदिन, दक्ष जनशक्ति पूरा गर्ने लगायत विषयमा ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीले सचेत गराउनुभयो। बिरामीको संख्या न्यून गर्नेतिर सरकारको ध्यान गइरहेको समेत उहाँको भनाइ छ। प्रतिष्ठानका सहकुलपति एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल लगायत सहभागी बैठकमा प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले गत पाँचौं सिनेटबाट स्वीकृत भए बमोजिम 400 शैय्याको शिक्षण अस्पताल निर्माण सम्बन्धी गुरु योजना कार्यान्वयन सुरु भएको जानकारी गराउनुभयो।
विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि नेपालले तयारी तीव्र रूपमा अघि बढाएको छ। यही सम्बन्धमा बनेको अध्ययन प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य संयोजक रहेको विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिले तयार पारेको प्रतिवेदन मूल समितिका सभापति कमलादेवी पन्तले राष्ट्रिय सभामा पेश गर्नुभएको हो। नेपालले आवधिक योजना मार्फत मुलुकको विकास प्रक्रियालाई निरन्तर अगाडि बढाउँदै आएको छ। यसै क्रममा नेपालले विकासशील राष्ट्रको सूचीमा उक्लिने आकांक्षासहित संयुक्त राष्ट्रसंघमा प्रस्ताव दर्ता गराएको थियो। राष्ट्रसंघको विकास नीति सम्बन्धी समितिले उक्त प्रस्ताव आर्थिक तथा सामाजिक परिषदबाट स्वीकृत गराएर 76औं महासभाले प्रस्ताव अनुमोदन गरिसकेको छ। संघको विकास समितिले सन् 2026 सम्ममा नेपाललाई विकासशील देशमा स्तर उन्नति गर्ने समय सीमा तोकेको छ। सोही अनुसार नेपालले आवश्यक तयारी गरिरहेको छ। तयारी स्वरूप नै राष्ट्रिय सभा सदस्य डाक्टर शाक्यको संयोजकत्वमा उपसमिति बनाइएको थियो। उपसमितिले विभिन्न मन्त्रालय, सरकारवाला निकाय र निजी क्षेत्रसँग छलफल गरेर तयार पारिएको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको हो। यो दस्तावेज सरकारलाई काम गर्न सहयोगी बन्ने समितिले जनाएको छ। अल्प विकसित देशबाट विकासशील देशमा स्तर उन्नतिको लागि प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव विकास सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिमका सूचकाङ्कका शर्तहरू पूरा गर्नुपर्छ। प्रति व्यक्ति आय अमेरिकी डलर 1230 हुनुपर्ने, मानव पुँजी सूचकाङ्क न्यूनतम 66 अङ्कभन्दा बढी हुनुपर्ने र आर्थिक र वातावरणीय जोखिम सूचकाङ्कमा 32 अङ्कभन्दा कम भएको हुनुपर्ने तीन शर्त रहेका छन्। यी शर्तहरूमध्ये संयुक्त राष्ट्रसंघले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा नेपालको मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क पूरा भइसकेको छ। स्तर उन्नति हुने अवसरले विश्व मञ्चमा नेपालको प्रतिष्ठा बढ्ने अपेक्षा गरिएको छ। प्रस्तुत सूचकाङ्कमा नेपालले प्रति व्यक्ति आयमा केही कमजोर देखिए पनि मानव पुँजी सूचकाङ्कमा 74.9 अङ्क प्राप्त गरेकाले 8.9 बढी अङ्क प्राप्त भइसकेको र मानव तथा वातावरणीय जोखिम सूचकाङ्कमा आवश्यक भन्दा 6 अङ्क कम भई घट्दो रहेको छ। नेपालले प्रति व्यक्ति आय बढाउन थप प्रयास गरिरहेको छ। तीन शर्त मध्ये कुनै दुईवटा मापदण्ड पूरा भए पनि स्तर उन्नतिको लागि योग्यता पुग्ने भएकोले प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पूरा नभए पनि दुईवटा सूचक पूरा गरी नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र हुने लक्ष्य प्राप्तिको दिशातर्फ अगाडि बढिरहेको छ। राष्ट्रसंघबाट हरेक 3 वर्षमा हुने मूल्याङ्कनमा लगातार दुई पटक स्तर उन्नतिको लागि योग्य भएपछि मुलुक स्तर उन्नति हुन सक्छ। तत्कालीन अवस्थामा भूकम्प पछिको पुनर्निर्माणबाट तङ्ग्रिँदै गरेको आर्थिक अवस्था र संविधान जारी हुने समय भएका कारण त्यसबाट नेपाल पछि हटेको थियो। सन् 2018मा स्तर उन्नति हुने निर्णय लिँदा तयारीका लागि 3 वर्षको समय सीमा भए पनि उक्त समय छोटो भएकोले सन् 2021मा स्तर उन्नति गर्ने निर्णय भएको थियो। त्यति बेला पनि कोभिड-19 को प्रभावले गर्दा नेपाल, बंगलादेश र लाओसले 5 वर्षको संक्रमण समय पाएका हुन्। यो अवस्थामा अब नेपालले सन् 2026मा स्तर उन्नति हुनै पर्ने अवस्था रहेको छ। स्तर उन्नतिपछि दिगोपना कायम गर्न जिम्मेवार सरकारी संयन्त्र एवं निजी क्षेत्रबीच पारस्परिक समन्वय, बुझाइ र अपनत्व, स्रोतको उपलब्धता, कानुनी एवं नीतिगत स्पष्टता र तयारीको अवस्था के छ भन्ने विषयमा संसदीय अध्ययन तथा मूल्याङ्कन आवश्यक छ। यो प्रतिवेदनमा यी कुरालाई पनि ख्याल गरिएको उपसमितिले जनाएको छ। नेपालको प्रति व्यक्ति आय वृद्धि गर्न वृहत आर्थिक स्थिरता र वित्तीय दिगोपना कायम गर्नुपर्ने, अन्तर्राष्ट्रिय व्यापारको पूर्वाधार प्रवर्धन गर्दै उत्पादनशील क्षेत्रमा आर्थिक विकास गर्नुपर्ने, आर्थिक रूपान्तरणको प्रवर्धन गर्दै आर्थिक लाभको दिगोपनाबाट आर्थिक अभिवृद्धि गर्नुपर्ने, उत्पादनशील मानव पुँजीको वृद्धि र दिगोपनाको लागि सामाजिक क्षेत्रको सबलीकरण गर्नुपर्ने, भविष्यमा पर्न सक्ने आर्थिक तथा वित्तीय जोखिम व्यवस्थापनमा दिगोपना मापन गर्दै आर्थिक तथा वातावरणीय क्षेत्रको थप सुधार गर्नुपर्ने जस्ता कुराहरू प्रतिवेदनको रणनीतिक उद्देश्यमा समावेश गरिएको छ। प्रतिवेदनमा नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुँदा नेपालको छवि, इज्जत एवं प्रतिष्ठा बढ्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा विकासशील राष्ट्रको रूपमा दर्ज हुने, लगानीको लागि थप वातावरण तयार हुने, नेपालका दीर्घकालीन विकासका सोचहरू, दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र लगायत विकास साझेदारबीच थप समन्वय सुदृढ हुने उल्लेख छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूबाट प्राप्त हुने ऋण पहुँच, वैदेशिक व्यापार विविधतामा पहुँच, आत्मनिर्भरतातर्फ उन्मुख, उत्पादन क्षमता र व्यापारको लाभ प्रतिस्पर्धा मार्फत प्राप्त गर्ने हैसियत जस्ता दूरगामी फाइदाहरू रहनेछन्। त्यसर्थ विकासशीलमा स्तर उन्नति हुँदैमा त्यसैमा स्थिर रहने भन्ने पनि हुँदैन। प्रत्येक 3-3 वर्षमा पुनरावलोकन हुने मापदण्ड अनुसार कायम रहन नसकेमा पुनः साबिकै अवस्थामा झर्नुपर्ने जोखिम समेत हुन्छ। त्यसकारण पनि स्तर उन्नतिलाई दिगो बनाउनको लागि आवश्यक रणनीति बनाई दिगो आर्थिक तथा सामाजिक विकासको आधार तयार गर्न सरकार लागि परेको छ। मुलुकले समृद्धिको यात्रामा खेपिरहेका विभिन्न चुनौती मध्ये विकासशील मुलुकमा स्तर उन्नतिपछि प्राप्त हुने उपलब्धिसँगै आइपर्ने थप चुनौती व्यवस्थापनतर्फ पनि प्रभावकारी नीति, योजना र कार्यक्रम बनाई कार्यान्वयन गरिनुपर्छ। नेपाली नागरिकले अनुभव गर्न सक्ने आर्थिक तथा सामाजिक विकासले नै विकासशील तर्फका यात्रा सार्थक हुनेछ। यसमा सरकार पनि गम्भीर भएर लागेको छ।
म्याग्दीको बेनी नगरपालिकाले सुरु गरेको कृषक पाठशाला त्यहाँका किसानका लागि प्रभावकारी बनेको छ। कृषकको खेतबारीमै सञ्चालन हुने कृषक पाठशालामा सैद्धान्तिक मात्रै होइन, घरेलु कृषि औजारसँगै सिकाइने व्यवहारिक ज्ञानले पनि कृषकलाई थप उत्साहित बनाएको छ। यसरी प्रभावकारी बनेको कृषक पाठशाला पालिकाले गर्दै आएका कार्य र आगामी वर्षको बजेटमा केन्द्रित रहेर बेनी नगरपालिकाका प्रमुख सुरत केसीसँग सहकर्मी बेलिना थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौँ।
कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद।
अहिले यहाँहरू बजेटको तयारीमा हुनुहुन्छ। यो आगामी बजेटको तयारी यहाँहरूले कसरी गर्दै हुनुहुन्छ, कस्ता क्षेत्रलाई प्राथमिकता दिने गरेर चाहिँ तयारी गर्दै हुनुहुन्छ?
हामीले पाँचवटा विषयका क्षेत्र छन्, मुख्यतया सामाजिक विकास, आर्थिक, भौतिक पूर्वाधार, सुशासन, वन वातावरण, पर्यटन छ, विपद, यसरी छ। त्यो मध्ये हामी सदरमुकामको पालिका भए पनि ग्रामीण भेग, अझ सदरमुकाममा दुईवटा वडा मात्रै छन्, बाँकी वडा ग्रामीण भेग छ, जसको कारणले हामीले 12 महिना चल्ने सडक, बिजुली, विद्यालय, स्वास्थ्य संस्थाका पूर्वाधारहरू निर्माण अझै पनि हामीले गरेर भएका छैनौँ। त्यसैले नगरपालिका भनिए पनि हामी गाउँपालिका जस्तै पूर्वाधारकै काममा छौँ र धेरै जसो बजेट चाहिँ हाम्रो ठुलो प्रतिशतमा बजेट चाहिँ पूर्वाधारलाई नै खोज्छ। त्यसपछि सामाजिक विकासलाई 2 नम्बरमा राखेका छौँ र 2 नम्बरमा सामाजिक विकासमध्ये पनि हामीले लक्षित वर्गहरूको सामाजिक विकासलाई चाहिँ प्राथमिकतामा राखेर बजेट निर्माण गरिरहेका छौँ।
नगरपालिकाले नागरिक लक्षित कस्ता कस्ता कार्यहरू गर्दै आइरहेको छ?
ज्येष्ठ नागरिक हाम्रो यो आप्रवासन धेरै भएको जिल्ला पनि हो हाम्रो। यहाँ धेरै वैदेशिक रोजगारमा जान्छन्, लोकसेवा आयोग यता सरकारी जागिरहरू भन्दा पनि वैदेशिक रोजगारमा धेरै जाने, अझ सदरमुकामका आसपासका मान्छे पहुँच पनि अलिक बढी हुने भएकोले विदेशमा जाने हुँदा घरमा हुने ज्येष्ठ नागरिकहरूको हेर्ने मान्छे नहुँदा हामीले चाहिँ घर घरमा ज्येष्ठ नागरिक र क वर्गको अपाङ्गता भएका नागरिकको घर घरमा स्वास्थ्यकर्मी भन्ने अभियान चलाएका छौँ। प्रत्येक महिनाको 21 गतेदेखि 29 गतेसम्म हाम्रो स्वास्थ्यकर्मीहरू घर घरमै पुगेर उहाँहरूको भाइटल स्वास्थ्य सम्बन्धी रेकर्ड लिने गर्नुहुन्छ र उहाँहरूको उपचार, औषधि, बिमा सबै हेरिदिनुहुन्छ। त्यसले गर्दा हामीले एउटा प्रभावकारी कार्यक्रमको रूपमा नागरिकहरूसँग सामाजिक रूपमा यो कार्यक्रम प्रभावकारी बनेको छ। दोस्रो, हामीले नसर्ने रोगहरू अहिले बजार क्षेत्रमा हामी काम खेती किसान छोडेकाहरू मुख्य मुख्य बजार क्षेत्रका मानिसहरू चाहिँ खानपान, आहार र व्यायाममा ख्याल नपुर्याउँदाखेरि नसर्ने रोगहरूले पनि मृत्युदरमा वृद्धि भएको कारण प्रत्येक महिनाको 15 गतेलाई नसर्ने रोग स्क्रिनिङ गर्ने डेका रूपमा हामीले हाम्रो स्वास्थ्य संस्था मार्फत निःशुल्क स्क्रिनिङ गर्छौँ। महिलाको पाठेघरको क्यान्सर, स्तन क्यान्सर स्क्रिनिङ गर्छौँ, भिआइए परीक्षण गर्छौँ। त्यसै गरी सुगर, प्रेसर अनि मोटोपना सँगसँगै किडनीमा क्रिटिनाइन कस्तो छ, किडनीमा कस्तो समस्या छ, किनभने हाम्रो सबैभन्दा बढी एन्टिबायोटिक चल्ने जिल्ला र सबैभन्दा बढी डायलासिस गर्नुपर्ने बिरामीको भएको जिल्लाका रूपमा म्याग्दी 1 नम्बरमा रहेकोले त्यो किडनीको अवस्था के छ भनेर क्रिटिनाइन चेक पनि गर्छौँ। यसरी स्वास्थ्यलाई पहिलो प्राथमिकता छ। दोस्रो चाहिँ हामीले कक्षा 8सम्मको पाठ्यक्रम तयार पारी 7सम्मको स्थानीय पाठ्य पुस्तक तयार पारेका छौँ र हामीले सबै प्रश्नहरू कक्षा 4देखि 9सम्मकै प्रश्नहरू चाहिँ हामीले पालिकाबाटै निर्माण गरेर पठाउँछौँ। सुबर्डन पनि पालिकाबाटै तोकेर पठाउँछौँ र कपी चाहिँ पालिकामा ल्याएर परीक्षण गरेर उपलब्धि स्तर मापन गर्ने गर्छौँ विद्यार्थीहरू, जसको कारणले शिक्षकहरू अलिकति बढी जिम्मेवार बन्ने, पठन पाठन क्रियाकलाप जिम्मेवार हुने, पाठ्यपुस्तक समयमा सिद्धाउने गरी गरिरहेका छौँ र त्यो पनि हामीलाई उपलब्धि राम्रो देखेको छ भने 16वटा मावि छन् हाम्रो सामुदायिक मावि। 16वटै माविमा हामीले बालबालिकाहरू कम्तीमा एसई परीक्षा दिएर अथवा 12 कक्षा परीक्षा दिएर घर जाने बेलामा एउटा सिप हासिल गरेर जाउन् भनेर we can we do भन्ने एउटा प्रोजेक्ट चलाएका छौँ। प्रत्येक स्कुललाई हामी 1 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा उपलब्ध गराउँछौँ र उहाँले चाहिँ सिप सिक्ने, जस्तै कपाल काट्ने सिप होला, होटल चल्ने जस्तै सिँगा तातो पानीमा हस्पिटालिटी ट्रेनिङ चलाउनुहुन्छ। अहिले राष्ट्रिय मावि पाती खेतमा च्याउ खेती चलिरहेको छ। सदरमुकामको विद्यालयहरूले प्लम्बिङ सिकाइरहनुपर्छ, वायरिङ सिकाइरहनुपर्छ। यसरी बच्चाले केही न केही सिप सिकेर बाहिर निक्लोस् भनेर we can we do कार्यक्रम पनि चलाइरहेको छौँ। त्यसै गरी उपमेयरसँग आमा समूह भनेर हामीले प्रत्येक वडाको आमा समूहलाई एकीकृत गरेर 10 लाखका दरले उहाँहरू आमाहरूलाई चाहिँ त्यो आमा समूहको भवनमा ट्रेनिङ गर्नेका रूपमा, आमा समूहको भवन चाहिँ भाँडाकुँडा राख्ने भवनका रूपमा नभइकन ट्रेनिङ सेन्टरका रूपमा विकास गरिरहेका छौँ। यो चाहिँ हाम्रो सामाजिक क्षेत्रको राम्रो कामभित्र यी कामहरू देखेका छौँ म्याम।
आइपिएम कृषक पाठशाला भन्ने पनि सञ्चालन गर्नुभएको रहेछ होइन? यो चाहिँ कसरी सञ्चालन गर्नुभएको छ? यसबाट चाहिँ किसानहरूलाई चाहिँ कतिको फाइदा भएको छ? उहाँहरू अब यो कृषिमै आबद्ध हुने अथवा उद्यमशीलतामा लाग्ने कुरा चाहिँ कतिको अघि बढेछ?
हामीले सदरमुकामको 2वटा वडा बाहेक बाँकी रहेको 8वटा वडामा फरक फरक विषयमा आइपिएम पाठशाला चलाइरहेका छौँ। त्यहाँ कृषकहरूले चाहिँ 90देखि 120 दिनसम्म चाहिँ उहाँहरू प्रत्यक्ष आफ्नै फिल्डमै खटेर पाठशाला चलाउँछौँ। जस्तै गोलभेडा खेतीको छुट्टै छ, तिते करेलाको छुट्टै छ, तरकारी जन्नेको छुट्टै छ। यसरी हामीले आइपिएम कृषक पाठशाला चलाइरहेका छौँ। हामीले प्रत्येक वडामै दिएका छौँ। सदरमुकाम बाहेक प्रत्येक वडामा कृषकहरू आफै संलग्न हुनुहुन्छ र हाम्रो सहजकर्ताले त्यहाँ गएर प्रत्येक दिन गएर बालीको वृद्धि क्रमसँगै अनुसार कसरी स्याहार सुसार गर्नुपर्छ, के काम गरी यो बालीबाट थप उत्पादन लिन सकिन्छ भनेर सिकाउनुहुन्छ। त्यो बालीको प्रकृति अनुसार चाहिँ समयावधि पनि फरक फरक हुन्छ। अहिले आलुको पनि हाम्रो अझै फाइनल चलनमा जाँदैछ। आलुले अलि लामो समय लिन्छ, 4 महिना जति लिन्छ, त्यो पनि चलिरहेको छ। कृषकहरूलाई यो आइपिएम कृषक पाठशालाले एउटा प्राविधिक सँगै उहाँहरू सँगसँगै एउटै टनेलभित्र एउटै फिल्डभित्र रहिरहने हुँदाखेरि चाहिँ उहाँहरूलाई काम गर्न चाहिँ धेरै सजिलो, भोलि उत्पादनमा जोडिन, अब रोग विषादी लाग्दाखेरि उपचार गर्न र त्यसलाई जुन बेच्ने बेलामा बिचको मध्यस्थकर्ता नभइकन सिधै कृषकबाट उपभोक्तामा पुर्याउन कसरी सकिन्छ भन्नेसम्म सहजीकरण हुने भएकोले कृषकहरू चाहिँ यो कार्यक्रमबाट चाहिँ धेरै खुसी र हामीलाई धन्यवाद, हामीसँग एकदम कृतज्ञ पनि हुनुभएको छ। यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा चलेको भएर हामीले नयाँ वर्ष पनि यो कार्यक्रमलाई निरन्तरताका लागि बजेट विनियोजन गरिसकेका छौँ।
यहाँले जुन उद्देश्य लिएर यो पाठशाला सञ्चालन गर्नुभयो नि, त्यो उद्देश्य अनुसारको उपलब्धि भएको हो उसो भए?
एकदम एकदम कृषकहरू जुन खुसी हुनुभयो, कृषकहरूले जुन गत वर्षको भन्दा आम्दानीमा हाम्रो वृद्धि पनि हुने भयो। हामीले यो पाठशालाभित्र सिकेको र घरमा गएर उहाँ आफ्नो फिल्डमा पनि प्रयोग गरेको अन्तर उहाँहरूले पाउनु भएपछि नयाँ वर्षलाई फेरि नयाँ खेतीको लागि, जस्तै हामीले वडा नम्बर 3मा आलु खेती गरिरहेको छौँ, 4मा गोलभेडा गरिरहेको थियौँ भने उहाँहरूले अल्टर अर्को खेतीलाई पनि चलाइदिनु पर्यो भनेका कारण नै हामीले अर्को बजेट पनि यो वर्षलाई एलोकेसन गरेको, यो प्रभावकारी भएकै कारणले एलोकेसन गरेका छौँ।
पर्यटन क्षेत्रको कुरा गर्दाखेरि पर्यटन क्षेत्रको विकासका लागि चाहिँ यहाँहरूले गर्नुभएको प्रयासहरू चाहिँ के के छन्?
अब पर्यटनमा हाम्रो अलिकति हामी मुस्ताङ मुक्तिनाथ जाने बाटोको बिचमा भए पनि हाम्रा धेरै धेरै पर्यटकहरू पोखराबाट सिधै मुक्तिनाथ जोमसोम पुग्ने, हाम्रोमा चाहिँ फोहोर फाल्ने ठाउँका रूपमा मात्रै भएको छ। हामीले ती पर्यटकहरूलाई एक रात राख्नलाई के गर्न सक्छौँ भनेर कालीगण्डकी स्वच्छता अभियान, कालीगण्डकीमा स्नान गर्ने गरी तयारी गरिरहेका छौँ। एउटा रावणको जन्मस्थानका रूपमा रहेको रावण पार्कलाई विकास गरेर लगभग लगभग 80% काम सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले गलेश्वर महादेवको मन्दिरलाई अलिकति सौन्दर्यीकरण गर्ने गरी बजेट विनियोजन गरेर काम गरिरहेका छौँ र पर्यटकलाई हामीले मुस्ताङ जाने मध्येको कम्तीमा 20% पर्यटकलाई एक रात नगर क्षेत्रभित्र राख्ने गरी पूर्वाधारका कामहरू गर्दैछौँ। अहिले बेनीको नजिकै लभली हिल भन्ने ठाउँलाई हामीले पर्यटन प्रवर्धनको एडभेन्चरस एक्टिभिटिजहरू जस्तै पुलहरू, जिप फ्लायरको तयारी गरिरहेका छौँ भने पिङ हालेका छौँ। त्यसै गरी सिंह तातोपानीको लागि पर्यटकहरू हाम्रो उपचारका लागि आउने पर्यटकहरू छन् सिंह तातोपानीमा। त्यसको लागि चाहिँ हामीले हस्पिटालिटी, त्यो घरहरूको डेकोरेसन, डुब्न आउने उपचारका लागि आउनेहरूको लागि कसरी थेरापीहरू गर्न सकिन्छ, रुमलाई कसरी व्यवस्थित, उहाँहरू आफै पकाएर खाने हुनुहुन्छ नि, त्यसो गर्दा पकाएर खाँदाखेरि त्यो रुमलाई कसरी व्यवस्थापन गरिदिने गरी हाम्रो शाखाले, पर्यटन शाखाले त्यसलाई हेरिरहनु भएको छ। तर के हो भने हामी पर्यटनमा चाहिँ त्यति सफल हुन सकिरहेका छैनौँ। यति ठुलो मात्रामा पर्यटकहरू मुस्ताङ जाँदा पनि हामीले बेनीमा रोक्न सकिरहेका छैनौँ र त्यसको बारेमा हामीले यो पटकको बजेटबाट केही न केही सम्बोधन गरेर हामीले पर्यटकलाई रोक्ने खालका गतिविधि अझै थप काम गर्न हामीलाई जरुरी छ, बाँकी नै छ।
अहिले
प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सम्पन्न। अख्तियारद्वारा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाद्वारा दाङमा 400 शैय्याको अस्पताल निर्माणका लागि बजेट पारित। भोजपुरको खडानन्द नगरपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत 800 घरमा धारा जडान। र अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू ध्वस्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा विनियोजन विधेयक 2082 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सकिएको छ। प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोधका बीच विनियोजन विधेयक 2082 माथिको छलफल सकिएको हो। छलफलका क्रममा सांसदहरूले उठाउनुभएका प्रश्नमा विभागीय मन्त्रीहरूले संसदको आगामी बैठकमा जवाफ दिने कार्यक्रम रहने सभामुख देवराज घिमिरेले सभालाई जानकारी गराउनुभयो। आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमा छलफल भयो। छलफलमा सांसदहरूले बजेट विनियोजनको आधार पारदर्शी, निष्पक्ष र सन्तुलित हुनुपर्नेमा जोड दिनुभयो। सांसदहरूले संघीयताको मर्म विपरीत टुक्रे र साना कार्यक्रमहरूमा रकम विनियोजन गर्न नहुने, बजेट विनियोजन सन्तुलित हुनुपर्ने, योजनाको पर्याप्त अध्ययन बिना समावेश भएका योजना तथा एक जिल्लाको नाम र अर्को जिल्लाको ठाउँ वा आयोजना राखेर गरिएको बजेट विनियोजन सच्याउनु पर्ने माग गर्नुभयो। सांसदहरूले विकास गर्ने र जनतामा आशा जगाउने गरी बजेट विनियोजन हुनुपर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगलाई प्रोत्साहन पुग्ने गरी करका दरहरू तोकिनुपर्ने, खेलकुद विकासका लागि पर्याप्त बजेट विनियोजन हुनुपर्ने, सबै प्रदेशमा समान रूपमा खेल पूर्वाधारको विकासमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले महिला र बालबालिका लक्षित कार्यक्रमहरूमा पर्याप्त बजेट विनियोजन नभएको, बालबालिकाको भविष्य सुनिश्चित गर्ने शिक्षा र सिप सिकाउने कार्यक्रमलाई बजेटले समेट्न नसकेका, राष्ट्रिय योजना बैंक प्रभावकारी बन्न नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउनुहुँदै बजेट विनियोजन गर्दा सिंगो देशलाई समान दृष्टिले हेर्न र समानुपातिक विकासको अवधारणालाई केन्द्रमा राखेर बजेट विनियोजन गर्न माग गर्नुभयो। यस्तै सांसदहरूले योजनाको छनौट, नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा सांसदहरूलाई समेत सहभागी गराउन माग गर्नुभयो। विनियोजन विधेयक अन्तर्गत आज छलफल भएका विभिन्न शीर्षकमा सांसदहरू डाक्टर अमरेश कुमार सिंह, प्रभु शाह, चित्रबहादुर केसी, प्रेम सुवाल, हितराज पाण्डे, गंगा कार्की, अमनलाल मोदी।
र लेखनाथ दाहालले खर्च रकमलाई घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै विनियोजन विधेयक बजेटमाथिको छलफलमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले शीर्ष नेताको 4-5 जिल्लामा मात्र बजेट केन्द्रित गरी बाँकी जिल्ला नेपालमा नै नरहे जस्तो व्यवहार भएकोले बाँकी जिल्लाहरू अर्को कुनै देशलाई लिजमा दिँदा हुन्छ भन्ने अभिव्यक्ति दिनुभयो। सांसद सिंहको अभिव्यक्तिपछि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सांसद सिंहको अभिव्यक्ति आपत्तिजनक र राष्ट्रघाती भएकोले रेकर्डबाट हटाउन माग गर्नुभयो। बैठकमा सत्तापक्षका अन्य सांसदहरू समेत उठेर डाक्टर सिंहको अभिव्यक्तिप्रति विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकले सभामुख देवराज घिमिरेले राख्नुभएको विभिन्न समितिमा सदस्यहरूको नाम हेरफेरको प्रस्तावलाई सहमति जनाएको छ। यसअघि प्रतिनिधि सभाको आजको बैठक प्रारम्भ हुनासाथ प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले आफ्नो आसनबाट उठेर विरोध जनाएपछि सभामुखले बैठक अगाडि बढाउनु भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले बैठक नियमित सञ्चालन गरी आर्थिक विधेयक पारित गरेर आगामी आर्थिक वर्षको बजेट पारित गर्नुपर्ने भएकाले बैठक सञ्चालनको वातावरण बनाइदिन आग्रह गर्दा समेत राप्रपा र रासोपाका सांसदहरू आसन ग्रहण गर्न नमानेपछि रासोपाका सांसद असीम शाहलाई बोल्न समय दिनुभयो। सांसद असीम शाहले एक महिनादेखि संसदमा विरोध जारी रहँदा समेत सरकार मूकदर्शक बनिरहेको भन्दै भिजिट भिसा प्रकरणमा मानव तस्करी भएकाले तत्काल उच्चस्तरीय छानबिन समिति गठन गरी निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। यस्तै अर्को प्रतिपक्षी दल राप्रपाका सांसद धवल शमशेर राणाले प्रतिपक्षका आवाज सरकारले सुन्नुपर्ने र भिजिट भिसा प्रकरणसँगै तीनकुने घटनाको समेत निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। त्यस लगत्तै सभामुख घिमिरेले बैठक नियमित कार्यसूचीमा प्रवेश गर्ने घोषणा गरेपछि रासोपाका सांसदहरूले नाराबाजीका साथ वेल घेराउ गर्नुभयो भने राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरी बाहिरिनुभयो। बैठकमा प्रतिपक्षी दलका सांसदहरू बोल्दा वेलमा उभिएर विरोध जनाउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सत्ता पक्षका सांसदहरू बोल्न थालेपछि भने सभाकक्षबाट बाहिरिनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको छैठौं बैठकले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 74 करोड 41 लाख बजेट पारित गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले 400 शैय्याको अस्पताल निर्माण, शैक्षिक अनुसन्धानात्मक र व्यवस्थापकीय कामका लागि नीति, योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 का केही प्रावधानमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन गर्ने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई पूर्वाधार र जनशक्ति सबै हिसाबले सुविधा सम्पन्न बनाउँदै गुणस्तरीय शिक्षा र सेवा दिन आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारको निरोगी नेपालको सोचलाई आत्मसात गर्दै आरोग्यताका लागि आम संचार र सामाजिक सञ्जालबाट जनचेतना फैलाउने काममा विज्ञ चिकित्सक र स्वास्थ्यकर्मी परिचालन हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले प्रतिष्ठान सभाको गत पाँचौं बैठकबाट स्वीकृत भए बमोजिम 400 शैय्याको शिक्षण अस्पताल निर्माण सम्बन्धी गुरुयोजना कार्यान्वयन सुरु भएको जानकारी गराउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध 10 करोड 33 लाख भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। थापा सहित 14 जना र 2 कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले मुद्दा दर्ता गरेकोमा तत्कालीन सदस्य सचिव एवं हाल परिषद सदस्य राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ा समेत 14 जना र 2 कम्पनी रहेको छ। कोशी अस्पताल विराटनगरमा विभिन्न सेवा सुविधा थप भएपछि बिरामीलाई उपचारमा सहज भएको छ। 300 शैय्या रहेको कोशी प्रदेशकै सबैभन्दा ठूलो र पुरानो सरकारी अस्पतालबाट वार्षिक 3 लाख बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
विराटनगर स्थित कोशी अस्पतालमा वार्षिक 3 लाख बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। कोशी प्रदेशकै सबैभन्दा ठूलो सो अस्पतालमा कोशी प्रदेशका मात्र नभएर छिमेकी राष्ट्र भारतबाट समेत बिरामीहरू उपचारका लागि आउने गर्दछन्। गुणस्तरीय तथा सर्वसुलभ सेवाका कारण अस्पतालमा बिरामीहरूको चाप दिन प्रतिदिन बढ्दै गएको छ। सरकारी अस्पताल भए पनि अस्पतालले दिने सेवाबाट आफू सन्तुष्ट रहेको बिरामीको उपचार गराउन आउनुभएकी विराटनगर 8 की इन्दु शाहको भनाइ छ।
उपचार सेवा त अब राम्रै छ, सरकारी भएर त बिमा पनि छ यहाँ, अनि त्यो कारण चाहिँ धेरै भिड हुन्छ।
त्यसैगरी 7 दिनदेखि बिरामीको कुरुवा बस्दै आउनुभएका मोरङ कटहरी 7 का कमल पोखरेलले सेवा प्रभावकारी भएका कारण उपचारका लागि ल्याएको आफ्नो बिरामीको स्वास्थ्यमा सुधार आएको बताउनुभयो।
सरकारी हस्पिटल हो, सबै सुविधा त हुँदैन, त्यही पनि अब देख्दाखेरि चाहिँ ठिक ठिकै नै छ। मेरो त एसडीमा छ बिरामी, म राति पनि फलो गरिरहेको हुन्छु। उहाँहरूले दिने सेवाहरू राति पनि दिइरहनु भएको छ। मैले अचेल अवस्थामा ल्याएको बिरामी हो। अहिले बिरामीको जो होसहरू आउने ओर्ने, बोल्ने ओर्ने, खाने ओर्ने भएको छ।
स्वास्थ्य बीमा कार्यक्रम लागू भएको सो अस्पतालमा आउने 50% बढी बिरामीले बीमा सुविधा लिइरहेका छन्। बिरामीको चाप बढेपछि सेवा प्रभावकारी बनाउन बिरामीलाई सहज हुने गरी विभिन्न सुविधा थप गरिएको अस्पतालका मेसो डाक्टर रुना झाको भनाइ छ।
पहिला एउटा सोधपुछ काउन्टरकै अभाव थियो, हामीले एउटा सहायता कक्ष अगाडि नै राखेका छौँ, त्यसले धेरै नै सहज भएको छ। अशक्त या कोही पैसा तिर्न नसक्ने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले त्यही सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यही काउन्टरबाट सामाजिक सुरक्षा इकाइ पनि र बिमा पनि 24 घण्टा नै सञ्चालन गरिरहेको छौँ र आइसियुको बेड एक्सटेन्ड गरेर पहिला 8 बेडको मात्र आइसियु थियो, अहिले चाहिँ त्यसमा 6वटा बेड थपिएको छ। 12 बेडको लागि चाहिँ एसडियु पनि एक्सटेन्ड भएको छ। अब यसले गर्दाखेरि धेरै सहज चाहिँ बिरामीहरूलाई भएर गएको छ।
300 बेडको सो अस्पतालमा थप सेवाका लागि नेपाल सरकारले अहिले करिब 3 अरब रुपियाँको लागतमा नयाँ भवन निर्माण गरिरहेको छ। मेडिकल सेवाका लागि 10 तल्लाको भवन र आइसियु सर्जरीका लागि अर्को भवन गरी दुईवटा भवन निर्माण भइरहेको अस्पतालले जनाएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
भोजपुरको लोमा खोला खानेपानी आयोजना मार्फत खडानन्द नगरपालिकाका 800 घरमा एक घर एक धारा सञ्चालनमा आएको छ। बस्तीमा पानी वितरण थालिएपछि वर्षौंदेखिको पानीको समस्या हटेको खडानन्द 12 टारी गाउँका स्थानीयवासी मोहन तामाङले बताउनुभयो। नगरपालिकाका 8, 9, 10, 11 र 12 वडाका 1416 घरमा पानी वितरण गर्ने लक्ष्यका साथ आयोजना सञ्चालन भइरहेको छ। दुई स्क्रिममा सञ्चालन भइरहेको आयोजनालाई आगामी आर्थिक वर्षभित्र पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य रहेको निर्माण उपभोक्ता समितिले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशको कुल गार्हस्थ उत्पादनमा करिब 23% योगदान गर्ने कृषि क्षेत्रको सर्वाङ्गीण विकास बिना राष्ट्रिय समृद्धि सम्भव नभएको बताउनु भएको छ। उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रमको कार्यशालामा मन्त्री अधिकारीले विगतदेखि नै परम्परागत खेती प्रणालीबाट उत्पादन भइरहेका बालीहरूको व्यवसायीकरण गरी मूल्य श्रृङ्खलाको विकास मार्फत निर्यात प्रवर्धन गर्न सके कृषकहरूको जीवनस्तरमा सुधार ल्याई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन 2083 साल मंगिरभित्रै हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेस तनहुँ जिल्ला कार्य समितिले आज आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पार्टीको महाधिवेशन निर्धारित मितिमा हुनुपर्ने बताउनुभयो। उहाँले सदस्यता नवीकरणका सन्दर्भमा केही कमजोरी भएको भए वडा स्तरमा पुगेर कार्यकर्तालाई सम्झाउनु पर्ने उल्लेख गर्नुभयो। इलामको रोङ गाउँपालिका 3 पाथले डाँडामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। झापाबाट इलामतर्फ जाँदै गरेको ट्रकले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई आज दिउँसो ठक्कर दिँदा गम्भीर घाइते भएका बझाङको बिछड चिर गाउँपालिका 1 का 26 वर्षीय मदन बहादुर बोहरा र जाजरकोटको छेडागाडा नगरपालिका 8 की 23 वर्षीय सृजना गिरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। रामेछाप सदरमुकाम मन्थलीसँगै जोडिएको कुनाउरीमा निर्माणाधीन पक्की मोटरेबल पुल भाँचिएको छ। मन्थली नगरपालिका 6 कुनाउरीको भलुवा खोलाबाट वडा नम्बर 7 भटौलीको ठेडी खोला जोड्ने तामाकोशी नदीमा निर्माणाधीन पुल आज दिउँसो भाँचिएको हो। यसअघि निर्माणाधीन अवस्थामा पुल सम्पन्न गर्ने उद्देश्यले तीव्रता पाइरहेको अवस्थामा 2 महिना अगाडि बीच भागको एउटा स्पान भाँचिएपछि मर्मत भइरहेको अवस्थामा आज दिउँसो पुलको स्पान 81 पुरै भाँचिएको मन्थली 7 का पूर्व वडा अध्यक्ष सुदर्शन प्रसाईले जानकारी दिनुभयो। सडक विभागको 22 करोड 55 लाख रुपियाँको लागतमा निर्माणाधीन पुल भाँचिएपछि लामो प्रतीक्षामा रहेका स्थानीय बासिन्दा चिन्तित भएका छन्। मुगलिङ मलेखु सडक खण्ड आजदेखि रातिको समयमा सडक आवागमन बन्द नहुने भएको छ। सो सडक खण्डको 4वटा पुलमा आरसीसी बीम राख्ने काम सम्पन्न भएकाले रातिको समयमा सडक आवागमन बन्द नहुने भएको हो। तर पृथ्वी राजमार्गको नौबिसे मलेखु सडकको एउटा पुलमा बीम राख्नुपर्ने भएकाले सो खण्ड आज र भोलि राति बन्द हुने नागढुङ्गा मुगलिङ सडक आयोजना कार्यालयले जनाएको छ। हुम्लाको चङ्खेली गाउँपालिकामा एक हप्तादेखि टेलिफोन सेवा अवरुद्ध भएको छ। चङ्खेली गाउँपालिका 6 स्थित मेलछामको मासीधारामा रहेको टावर बिग्रेका कारण यही असार 1 गतेदेखि संचार सेवा अवरुद्ध भएको स्थानीय हिराबहादुर शाहीले बताउनुभयो। टेलिफोन सेवा अवरुद्ध हुँदा मेलछाम, मासीधारा, दारमा, पुमाल लगायत गाउँका बासिन्दा संचार सेवाबाट वञ्चित भएका छन्। सप्तरीमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोक्किँदा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भलुवा जाने बाटोको भित्री सडक खण्डमा कंकालिनी मन्दिरबाट भलुवा जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू पूर्ण रूपमा नष्ट गरेको बताउनु भएको छ। व्हाइट हाउसबाट राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इरानले चाँडै शान्ति कायम नगरे अमेरिकाले थप लक्ष्यहरू पछ्याउने चेतावनी दिनुभयो। आक्रमणले फोर्डको महत्त्वपूर्ण भूमिगत आणविक सम्वर्धन प्लान्ट तथा नातान्ज र इस्फाहानका सुविधाहरूलाई लक्ष्य बनाएको राष्ट्रपति ट्रम्पले बताउनुभयो। आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमणका लागि राष्ट्रपति ट्रम्पलाई बधाई दिँदै अमेरिकाले इतिहास परिवर्तन गर्ने बताउनुभयो। यसैबीच अमेरिकी आक्रमणलाई गैरकानूनी र आपराधिक भनी निन्दा गर्दै इरानी विदेश मन्त्री अब्बास अराक्सीले आफ्नो देशको सार्वभौम सत्ताको रक्षा गर्ने अधिकार रहेको बताउनुभयो। तेहरानले अमेरिकी आक्रमणपछि प्रदूषणको कुनै संकेत नभएको र साउदी नियामकहरूले खाडी क्षेत्रमा कुनै रेडियोधर्मी प्रभाव फेला नपरेको बताएको छ। इरानी आणविक स्थलहरूमा छापा B-2 stealth bomb वर्षकहरूले बङ्कर बस्टर बम र पनडुब्बीबाट प्रक्षेपित टोमाहक क्रुज मिसाइलहरू प्रयोग गरेर आक्रमण गरेको अमेरिकी संचार संस्थाहरूले जनाएका छन्। यसैगरी संयुक्त राष्ट्र संघले आक्रमणका कारण खाडी क्षेत्र र विश्वका लागि विनाशकारी परिणाम आउन सक्ने जनाउँदै समस्याको सैन्य समाधान नभई कूटनीतिक बाटो अपनाउन सम्बन्धित देशहरूसँग आग्रह गरेको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकाले बल प्रयोग गरेकोमा आफू चिन्तित भएको बताउनु भएको छ। चीनले नयाँ संचार उपग्रह चाइना स्याट 9C सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। यो प्रक्षेपण शुक्रबार साँझ चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट गरिएको हो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्षमा 2 खर्ब 17 अर्ब बाह्य ऋण उठाउने संघीय सरकारको लक्ष्य रहे पनि हालसम्म वार्षिक लक्ष्यको आधा पनि ऋण उठाउन सकेको छैन। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको जेठ मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार 99 अर्ब 20 करोड 17 लाख बराबर बाह्य ऋण उठेको छ। यो वार्षिक लक्ष्यको 45.72% मात्रै हो। अर्कोतर्फ सरकारले चालु आर्थिक वर्षका लागि राखेको आन्तरिक ऋणको लक्ष्य भने करिब 100% प्राप्त हुने देखिएको छ। गत जेठ मसान्तसम्ममा सरकारले वार्षिक लक्ष्यको 95.45% आन्तरिक ऋण उठाइसकेको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने भनिएकोमा पछिल्लो 11 महिनामा 3 खर्ब 15 अर्ब हाराहारीमा ऋण उठिसकेको छ। अहिले विकास आयोजनाको काम सुस्त हुँदा र खर्च गर्न नसक्दा वैदेशिक ऋण प्राप्ति कमजोर देखिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख गोपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। कार्यालयका अनुसार हालसम्म तिर्न बाँकी कुल ऋण 26 खर्ब 54 अर्ब 68 करोड पुगेको छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा गत जेठ मसान्तसम्ममा 2 खर्ब 20 अर्ब 58 करोड सरकारी ऋण थपिएको छ। साताको कारोबारको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 32.93 अङ्कले घटेर 2595.97 को बिन्दुमा कायम भएको छ। आइतबार 310 कम्पनीहरूका 2 करोड 15 लाख 47 हजार किता शेयरहरू 9 अर्ब 15 करोड 58 लाख 58 हजार रुपियाँमा किनबेच भएका छन्। आइतबारको कारोबारमा सबै समूहका उपसूचकहरू घटेका छन्। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजारको बजेट प्रस्तुत गरेको छ। महानगरको 17औं नगरसभामा उपप्रमुख चित्रसेन अधिकारीले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटको स्रोत व्यवस्थापनका लागि आन्तरिक आयबाट 1 अर्ब 80 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 2 अर्ब 15 करोड 76 लाख, संघीय राजस्व बाँडफाँडबाट 31 करोड 91 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 4 लाख रकम प्राप्त हुने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले मध्य प्रदेशका केही आर्थिक चुनौतीहरू रहेको उल्लेख गर्दै त्यसको सुधारका लागि सुझाव दिएको छ। राष्ट्र बैंकले मध्य प्रदेशको सम्बन्धमा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै प्रदेशभित्र हुने आर्थिक गतिविधिलाई औपचारिकीकरण गर्न प्रोत्साहित गरी राजस्वको दायरा बढाउन सुझाव दिएको छ। सरकारी विद्यालयहरूको गुणस्तर सुधार, व्यावसायिक तथा प्राविधिक शिक्षालाई प्राथमिकता र ग्रामीण क्षेत्रका स्वास्थ्य केन्द्रहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने कार्य र बिचौलिया निर्भर रहेको कृषि उपजलाई बजारसम्म पहुँच विस्तार गर्नु तथा कृषि उपजको उचित मूल्य प्राप्तिको व्यवस्था गर्ने कार्यलाई राष्ट्र बैंकले मध्य प्रदेशका चुनौतीको रूपमा उल्लेख गरेको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
कप्तान विपिन प्रसाद शर्मा र ब्याटर प्रसिद्ध जैसीको उत्कृष्ट प्रदर्शन प्रेरित साबिक विजेता नेपालले एसीसी U16 east Zone कपमा विजयी सुरुवात गरेको छ। मलेसियाको YSAD UKM ओभलमा आइतबार सम्पन्न खेलमा नेपालले 6 विकेटको सहज जित दर्ता गर्यो। सिंगापुरले प्रस्तुत गरेको 139 रनको लक्ष्य नेपालले 33.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि प्रसिद्ध जैसीले अभिजित 55 रनको योगदान गरे। यसैगरी रौनक श्रीवास्तवले 40 रन बनाए। सिंगापुरका लागि आकाश तेजालले 3 तथा युवान पाण्डेले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको सिंगापुरले 36.1 ओभरमा सबै विकेट गुमाउँदै 138 रनको विफल तयार पारेको थियो। सिंगापुरका लागि कप्तान रियान नाइकले सर्वाधिक 53 रनको योगदान गरे। यसैगरी आहान बुथाम्बनले 38, प्रवन इशान मेदुरीले 12 र रोहन अस्टिन अरुणले 11 रन बनाए। नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 4, सचिन भट्टले 3 तथा अभय यादव र शुभम खनालले समान 1 विकेट लिए। अब नेपालले मंगलबार जापानको सामना गर्नेछ। युवा तथा खेलकुद मन्त्रालयले महिला र पुरुषको लिग गर्न अखिल नेपाल फुटबल संघ एन्फालाई 80 लाख रुपियाँ दिने प्रस्ताव राखेको छ। मन्त्रालयले रातो किताबमा दुवै लिगका लागि समान 40 लाख रुपियाँ छुट्याएको हो। एन्फाले गत माघमा महिला लिग सकाएको थियो। यस वर्षको वार्षिक क्यालेन्डरमा भने लिग भदौ 22 गतेदेखि हुने भनिएको छ। लिग 3 महिना चल्नेछ। गत संस्करण विभागीय टोली एपीएफले नेपाल पुलिस क्लबलाई फाइनलमा 4-0ले पराजित गर्दै उपाधि हात पारेको थियो। यही लिगका लागि साउन 27 गतेदेखि छनौट प्रतियोगिता हुँदैछ। प्रतियोगितामा A division league champion church boys सहित 16 क्लबले सहभागिता जनाउँदैछन्। ए डिभिजन लिग भने 2080 जेठदेखि हुन सकेको छैन। यसपल्टको लिग भने पुस 1 गतेदेखि लिग सुरु भएर 2083 जेठ 31 गते सकिने क्यालेन्डरमा जनाएको छ। यसपल्ट लिग 5 महिना चल्नेछ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 29.3 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 6.1 मिलिमिटर। काठमाडौँको अधिकतम 29.4 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। पोखराको अधिकतम 33 डिग्री सेल्सियस, न्यूनतम 23.4 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.3 डिग्री सेल्सियस, न्यूनतम 23.8 डिग्री सेल्सियस, वर्षा 16.3 मिलिमिटर। र दिपायलको अधिकतम 35.5 डिग्री सेल्सियस, न्यूनतम 26.1 डिग्री सेल्सियस, वर्षा फाटफुट। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सम्पन्न। अख्तियारद्वारा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाद्वारा दाङमा 400 शैय्याको अस्पताल निर्माणका लागि बजेट पारित। भोजपुरको खारन्द नगरपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत 800 घरमा धारा जडान। र अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू ध्वस्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा।
संवैधानिक र कानुनी बाध्यताको बीचबाट मात्रै चलाउन चाहिरहेका छौँ। खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ।
सभामुख देवराज घिमिरे र इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा जिनिभामा वार्ता। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इरानी विदेश मन्त्री र उनका युरोपेली समकक्षीहरूबीच स्विट्जरल्यान्डको जिनिभामा कूटनीतिक वार्ता सुरु भएको छ। इजरायल र इरानबीच जारी द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा वार्ता भइरहेको हो। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्री अब्बास अगार्चीले इजरायलले इरान विरुद्ध निर्मम, बर्बर र अन्यायपूर्ण हमलाहरू गरेको भन्दै तिनको निन्दा गरेका छन्। उनले पूर्ण शक्तिका साथ आत्मरक्षा गर्ने कुरामा इरान दृढ रहेको पनि स्पष्ट पारे। जिनिभाबाट बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय मामिला संवाददाता लिज डुसेट भन्छिन्, युरोपेली मन्त्रीहरूले अमेरिका के चाहन्छ भन्ने स्पष्ट सन्देश इरानका विदेश मन्त्री अब्बास अगार्चीसम्म पुर्याउने जिनिभा स्थित कूटनीतिक स्रोतहरूले बताएका छन्। राष्ट्रसङ्घका लागि इजरायली राजदूतले एक साता यताको सैनिक कारवाही असाधारण ढङ्गले सफल रहेको दावी गरे। इजरायलका लक्ष्यहरू हासिल नभएसम्म आक्रमण जारी रहने उनले चेतावनी पनि दिए। दोस्रो हप्तामा द्वन्द्व प्रवेश गर्दा इजरायल र इरानले एक अर्का विरुद्ध हवाई हमलाहरू जारी राखेका छन्। इजरायली सेनाले तेहरान क्षेत्रमा क्षेप्यास्त्र निर्माण स्थलसहित कैयौं स्थानमा हमलाहरू गरेको जनाएको छ। एउटा सैनिक अनुसन्धान केन्द्रमा पनि हमला गरेको उसले जनाएको छ। हताहतीबारे केही कुरा आएको छैन। दक्षिणी इजरायलको बिरसेबा स्थित प्रविधि पार्कलाई इरानी क्षेप्यास्त्रले निशाना बनाएको छ। कैयौं भवनहरूमा क्षति पुगेको छ भने 7 जना घाइते भएका छन्। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले इजरायली फौजहरू संलग्न दुई छुट्टा छुट्टै घटनामा कम्तीमा 34 जना प्यालेस्टिनी मारिएका बताएका छन्। तीमध्ये अधिकांश खाद्यान्न वितरण केन्द्र नजिक मारिएका हुन्। गाजा ह्युमानिटेरियन फाउन्डेसनद्वारा सञ्चालित वितरण केन्द्र नजिक खानेकुरा लिन कुरिरहेका मानिसहरूमाथि इजरायली ट्याङ्क र ड्रोनबाट हमलाहरू गरिएको थियो। गाजाकै अर्को क्षेत्र दैर अल बलाह नजिक एउटा आवासीय भवनमाथि इजरायलले गरेको हमलामा 11 जना मारिएका प्यालेस्टिनी रेड क्रसले जनाएको छ। इजरायली हवाई हमलाबीच सुरक्षित स्थानतर्फ लागिरहेका मानिसहरूमध्ये धेरै चाहिँ छिमेकी देश आर्मेनिया पुगेका छन्। आगराक सीमा नाकामा रहेका बीबीसीका एक संवाददाताका अनुसार इरानपट्टिबाट यात्रा गर्नेहरूको मन्द तथा स्थिर आवत जावत देखिएको छ। इरानमा सबै उडानहरू स्थगित गरिएका बेला धेरै परिवारहरू आर्मेनियाको राजधानी एराभान स्थित विमानस्थल पुगिरहेका छन्। सीमा कट्नेहरूमा धेरै चाहिँ युरोपेली देशका नागरिक अथवा त्यता बसोबास गर्नेहरू देखिएका छन्। र श्रीलङ्काले साइबर अपराध विरुद्ध एउटा महत्त्वपूर्ण कारवाहीका क्रममा 80 जना भन्दा बढी चिनिया नागरिकलाई पक्राउ गरिएको जनाएको छ।
केन्डी स्थित एउटा रिजोर्ट होटलमा पक्राउ परेका 130 जना चिनिया समूहका सदस्य भएका बताइएको छ। प्रहरीले उनीहरूबाट ल्यापटप, कम्प्युटर तथा मोबाइल फोनहरू बरामद गरिएको जनाएको छ। गत वर्ष क्याम्बोडियाले साइबर अपराधसँग जुझ्ने क्रममा 700 जना चिनिया नागरिकलाई देश निकाला गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने दुई आयोगको काम यसपटक प्रभावकारी बनाउने गरी अगाडि बढाउने विषयमा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच छलफल भएको छ। यसपटक विगतबाट पाठ सिकेर काम अगाडि बढाउने वातावरण बनाइदिने विषयमा आफूहरूबीच छलफल भएको सहभागी एक नेताले बताएका छन्। कार्यालय व्यवस्थापन र जनशक्ति अभाव जस्ता विषय तत्काल सम्बोधन गर्न आवश्यक रहेको र आफूहरूले कार्ययोजना बनाएर काम गर्न थालिसकेको आयोगका एक सदस्यले बताएका छन्। सुनौ एक रिपोर्ट। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त भएर यी दुई आयोगले काम गर्न थालेको करिब एक महिना पुगेको छ। विगतमा दुई पटक आयोगमा पदाधिकारी नियुक्त भए पनि कानूनको अभाव, जनशक्ति अभाव लगायत कारणबाट दुई दुई पटक बनेका आयोगहरूले काम पूरा गर्न सकेका थिएनन्। यसपटक भने त्यस्तो अवस्था नआओस् र आयोगहरूले आफ्नो क्षेत्राधिकार अनुसार काम गर्न सकुन् भनेर नयाँ पदाधिकारी नियुक्तिपछि पहिलो पटक तीन दलका नेताहरू बसेर छलफल गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले बैठकमा भएको छलफलबारे बोल्दै बीबीसीसँग भने,
यो तेस्रो आयोग हो, यसलाई चाहिँ असफल हुन दिन हुँदैन भन्ने सबैजनाको सहमति रह्यो। हिजो कानुनी रिक्तता पनि रहेछ क्यारे, काम गर्ने तरिकामा पनि पुगेन क्यारे, अनि राजनीतिक वातावरण सिर्जना गर्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा पनि कहीँ न कहीँ कमी भयो होला भन्ने कुरा चाहिँ हेक्का राख्दै ती गल्तीहरू नदोहोर्याउने गरी अब मामलालाई सल्टाउनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबैजनाको सहमति रह्यो।
यसैबीच आयोगका एक सदस्यले आफूहरूले काम थालिसकेको भन्दै राजनीतिक तहबाट सम्बोधन गर्नुपर्ने कुराहरू पनि रहेको बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य टीका ढकालले बीबीसीसँग भने,
भौतिक साधन त्यो कार्यालय व्यवस्थापन सहितको र अर्को जनशक्ति र अनि त्यसलाई आवश्यक पर्ने चाहिँ स्रोत, यति तीनवटा कुरा चाहिँ सुनिश्चित हुनासाथ हामी 4 वर्षभित्रमा यो काम सम्पूर्ण रूपले सम्पादन गर्न सक्षम हुन्छौँ भन्ने आत्मविश्वास हामीमा छ।
गत वर्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै नेताहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने एउटा महत्वपूर्ण काम पूरा भएको बताएका थिए। यसपटक आयोगमा पदाधिकारी नियुक्त हुँदा द्वन्द्व पीड़ित पक्षले निष्पक्ष र विज्ञ नभई राजनीतिक व्यक्तिहरू नियुक्त भएको भन्दै असन्तुष्टि जनाएका थिए। अब अर्को विषय, भिजिट भिसा प्रकरणलाई लिएर छानबिनको माग गर्दै संसदमा 3 साताभन्दा लामो समयदेखि अवरोध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सदन बहिष्कार गरेका छन्। विपक्षी यी दलको अवरोधकै माझ यसअघि पनि प्रतिनिधि सभाको बैठकहरू चलेका थिए। जेठ 15 गते सदनमा बजेट प्रस्तुत भए पनि विपक्षीको अवरोधबीच छलफल हुन नसकेका बेला गत शुक्रबार माओवादी केन्द्रले विरोध गर्न छोडेपछि त्यस यता संसदमा बजेटमाथि छलफल हुँदै आएको छ। यसै सन्दर्भमा साथी अशोक दाहालले आज सभामुख देवराज घिमिरेसँग कुरा गर्दै सुरुमा सोधेका छन्, आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको कार्यसूची रहेको थियो, तर अन्तिम समयमा त्यो किन हटाइयो?
जबरजस्ती अब प्रश्न सोध्नुपर्ने र जबरजस्ती जवाब दिनुपर्ने त्यस्तो अनिवार्य विषयको रूपबाट यसलाई ठानिएन, जसले गर्दाखेरि अब यसलाई अलिक वातावरण बनेपछि गर्न सकिन्छ। एउटा नियमित प्रक्रिया हो र यसलाई त्यो ढङ्गबाट नलैजाउँ ताकि विपक्षमा रहेर विरोध गरिरहनुभएका, अवरोध गरिरहनुभएका माननीयहरू त्यो दललाई पनि त्यस्तो नपरोस् भन्नको लागि पनि अब यसलाई जबरजस्ती गर्नु ठिक हुँदैन भनेर त्यसलाई स्थगन गरिया हो।
विपक्षीको बहिष्कारबीच किन प्रश्नोत्तर किन अगाडि बढाउने त यहाँले भन्नुभयो, तर यहाँले त विपक्षीको बहिष्कार बीच नै संसद त चलाइदिनु भयो त।
होइन, संसद चाहिँ अवरोधको बिचमा पनि चलाउनै पर्ने अवस्थाहरू विभिन्न कारणले आउँछन्। ती कारणहरूभित्र अहिले हाम्रो एउटा संवैधानिक बाध्यता छ कि यो संसद चलाउनै पर्छ। त्यो भनेको के हो भने यो आर्थिक वर्ष सकिँदा नसकिँदा हाम्रो के हो भने बजेट पारित भएको हुनुपर्छ। 82-83 को बजेटसँग सम्बन्धित विभिन्न अब विनियोजन शीर्षकहरू, आर्थिक वर्षका बजेटका विधेयकहरू, विदेशी ऋण उठाउने विधेयक, अर्थ विधेयक, लिएर अब करका दरहरू हेरफेर गर्ने विधेयक, यी थुप्रै विधेयकहरू चाहिँ हामीले यो वर्ष सकेनौँ भने अर्थात् असारको मसान्तभित्रमा यी बजेटहरू पारित भएन भनेदेखि देश आर्थिक रूपबाट कसरी चलाउने भन्ने एउटा सङ्कटमा जान्छ। त्यसले गर्दाखेरि हामी मूलत अहिले यस्तो स्थितिमा पनि संसद अवरोधको बीचबाट पनि चलाउनु पर्ने संवैधानिक र कानुनी बाध्यताको बीचबाट मात्रै चलाउन चाहिरहेका छौँ। एउटा अरू यस्ता खास खास बेलामा पनि राष्ट्रिय हितमा तत्काल केही निर्णय गर्नु पर्यो तर अवरोध छ, विरोध छ भनेदेखि त्यो विरोधको बावजुद पनि गर्न सकिन्छ। जस्तो राष्ट्रिय सङ्कट आउन सक्छ, केही के भने आपतकालीन अवस्था आउन सक्छ, सुरक्षाका चुनौतीहरूको बीचबाट केही संसदले चाहिँ निर्णय लिनुपर्ने हुनसक्छ, अथवा यस्ता खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ। तर अब सामान्य अवस्थामा नचलाउँदा पनि बिग्री नहाल्ने कुराहरूलाई ध्यानमा राखेर त्यस्ता विषयहरू नगर्ने गरी अहिले पनि विरोधको कुराहरूलाई त्यो ढङ्गबाट ग्रहण गरिएको छ।
माओवादी केन्द्रले विरोध जनाउन छाडेसँगै रासोपा र राप्रपाको अवरोधलाई साना दल भनेर व्यवस्था गरिएको त होइन।
साना दल भनेर भन्दा पनि एउटा समयसम्म त्यसलाई पर्खियो, किनभनेदेखि 13 गते जेठबाटै यो अवरोध भएको छ। जेठभरि यसलाई के भने पर्खेर मिलाउने कोसिस गरियो। मिलाउने कोसिस गर्ने सन्दर्भमा अब माओवादीले यसको अर्जेन्सीलाई बुझ्यो, यसको महत्त्वलाई बुझ्यो र यस कारणले पनि आफ्ना कुराहरू राख्दै पनि अब माओवादीले सभा सञ्चालन गर्दै जाउँ, आफ्ना कुरा राख्दै जाउँ भन्ने ढङ्गबाट अन्डरस्ट्यान्डिङ गर्यो। त्यस पछाडि उहाँहरू दुईटा दल गरिराख्नु भएको छैन, तर यो गर्नै पर्ने कुरालाई उहाँहरूले पनि महसुस गर्नु पर्थ्यो, अलिक महसुस गर्न सक्नु भएको छैन, त्यति मात्रै हो।
सदन चलाएको विषयलाई लिएर तपाईँलाई प्रतिपक्षीले सत्ता पक्षकै जस्तो हुनुभयो भनेर बेला बेला आरोप लगाउने गर्छन् नि।
होइन, यो आरोप पहिला पनि लाग्ने गरेको छ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु पर्दाखेरि पनि तात्कालीन प्रतिपक्षहरूको ठुलो विरोध नारा जुलुसको बिचमा पनि गरिएको थियो। त्यस्तै गरेर अब राष्ट्रपतिले चाहिँ नीति र कार्यक्रमहरू घोषणा गरी माने पढिसकेपछि, प्रस्तुत गरिसकेपछि त्यसलाई टेबल गर्न नदिएको स्थिति थियो, त्यसलाई पनि के नारा जुलुसको बिचमा टेबल पनि गरिएको थियो। त यस्ता कुराहरू विपक्षी यसले गर्यो भन्ने मात्रै होइन, त्यो बाध्यकारी परिस्थिति हो, त्यो परिस्थितिको बिचबाट गरिन्छ र यो विरोध गर्ने दल अथवा नेताहरूले पनि यो बुझ्नुभएकै विषय हो भन्ने मलाई लाग्छ।
सत्ता पक्ष र प्रतिपक्षलाई एक दुई पटक छलफल त गराउनु भयो, तर छानबिन समिति बनाउन किन रुलिङ गर्न नसक्नु भएको?
सम्भवतः मैले जतिको अरूले मेहनत गर्छन् कि गर्दैन त्यो म अलिक भन्न सक्दिनँ। मैले त सबै दलहरूसँग संयुक्त रूपबाट विभिन्न तहका नेताहरूसँग अनि फरक फरकसँग मन्त्रीसँग विभिन्न लेयरका नेताहरूसँग एकै दिनमा 4 पल्ट 5 पल्टसम्म गरेको छु भने दैनिक रूपबाट मैले त यसको सहमति निकालौँ, यसरी नजाउँ, एउटा बाटो खोजौँ भनेर चाहिँ दैनिक रूपबाट चाहिँ बैठक सञ्चालन गर्नुभन्दा अगाडि अथवा बैठक आजको बैठक जसरी भए पनि टुङ्ग्याउनु परिसकेपछि भोलिको कसरी चलाउने भनेर आजैबाट सुरु गर्ने, राति राति पनि मिटिङ बैठक गर्ने, सरसल्लाहहरू गर्ने, व्यक्तिगत ढङ्गबाट लाग्ने कामहरू प्रशस्त लागिरहेकै छु। र यति लाग्दाखेरि पनि अब सहमति नखोज्नुको पछाडि अब सरकारको मात्रै अर्ग्यालै छ भन्ने मलाई लाग्दैन। जिद्दी गरेर जबरजस्ती जान खोज्ने पक्ष अथवा विरोध गर्ने पक्ष पनि एक हदसम्म जिम्मेदार हुन्छ। अब सरकारले पनि
त्यसो भए यहाँलाई पनि छानबिन समिति नबने हुन्छ जस्तो लागेको छ।
होइन, मलाई के लाग्छ भन्ने कुराहरू समस्याको समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। समस्या के हो र समाधान के हो, यसमा के भनेदेखि अहिले सत्ता र प्रतिपक्षको बिचमा जुन देखा परेको छ यो अवरोध हटाइनुपर्छ। हटाएर स्मुथली के भनेदेखि जनताका आवाज राख्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ, नीति निर्माण गर्ने कार्यान्वयन कसरी हुँदैछ भनेर हेर्ने ठाउँ संसदलाई अझ प्रभावकारी बनाउनुपर्छ। त्यो गर्नको लागि सत्ता पक्ष, प्रतिपक्ष अथवा सरकार र संसदको बिचमा यो वातावरण बन्नुपर्छ। र मलाई के लाग्छ भन्ने होइन, मलाई लाग्ने नै मुख्य गरी त्यो हो। त्यो कुराको लागि म निष्पक्ष भएर यसको समाधानको बाटो खोज्ने कुरामा मेरो भूमिका छ, हुनुपर्छ र त्यो मेरो कर्तव्य र मेरो दायित्व हो भनेर म लागिरहेको छु।
संसदमा उठाएको आवाज पनि सुनवाई नहुँदा राप्रपा अध्यक्षले यसअघि भने जस्तो सदन कर्मकाण्डी मात्रै भए जस्तो यहाँलाई लाग्दैन?
मलाई के लाग्छ भन्ने कुरा छाडिदिउँ, के हुनुपर्छ भन्ने मुख्य कुरा हो। उठाउनेले कसरी उठाइरहनु भएको छ, सुन्नेले कसरी सुनिरहनु भएको छ, यी सबै कुराको परिप्रेक्ष्यमा मात्रै यस्ता कुराहरूको निष्कर्ष निस्किन्छ। अहिले उठिरहेको विषयमा समाधानको बाटो खोज्नुपर्छ, समस्या नआउने गरी अगाडि जानुपर्छ। त्यो जानको लागि सबै जिम्मेदार भएर लाग्नुपर्छ। मैले त्यही बुझेको छु।
उनी थिए सभामुख देवराज घिमिरे, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा युरोपेली विदेश मन्त्रीहरू र उनीहरूका इरानी समकक्षीबीच स्विट्जरल्याण्डको जिनिभामा वार्ता सुरु भएको छ। वार्तामा युके, जर्मनी, फ्रान्स र युरोपेली संघका कूटनीतिज्ञहरू सहभागी छन्। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्रीले इजरायलको निर्मम, बर्बर र अन्यायपूर्ण हमलाको निन्दा गरे। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायल र इरान बीचको द्वन्द्व।
योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 का केही प्रावधानमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन लगायतका निर्णय गरेको छ। बैठकमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपाल स्वास्थ्य विज्ञानको आदिभूमि भएकाले प्रतिष्ठानलाई पूर्वाधार र जनशक्ति सबै हिसाबले सुविधा सम्पन्न बनाउँदै गुणस्तरीय शिक्षा र सेवा दिन आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारको निरोगी नेपालको सोचलाई आत्मसात गर्दै आरोग्यताका लागि आम संचार र सामाजिक सञ्जालबाट जनचेतना फैलाउने काममा विज्ञ चिकित्सक र स्वास्थ्यकर्मी परिचालित हुनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य विज्ञान नेपालबाटै सुरु भएको समेत प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। हाम्रा कतिपय पुराना विधि प्रविधिहरू उपयोगी हुन सक्ने भएकाले त्यसलाई पनि लिएर अघि बढ्न सकिने उहाँको भनाइ छ। प्रतिष्ठानलाई हामीले आर्थिक रूपमा सबल बनाउने, भौतिक पूर्वाधारको कमी हुन नदिन, दक्ष जनशक्ति पूरा गर्ने लगायत विषयमा ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीले सचेत गराउनुभयो। बिरामीको संख्या न्यून गर्नेतिर सरकारको ध्यान गइरहेको समेत उहाँको भनाइ छ। प्रतिष्ठानका सहकुलपति एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल लगायत सहभागी बैठकमा प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले गत 5औं सिनेटबाट स्वीकृत भए बमोजिम 400 शैय्याको शिक्षण अस्पताल निर्माण सम्बन्धी गुरु योजना कार्यान्वयन सुरु भएको जानकारी गराउनुभयो।
विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि नेपालले तयारी तीव्र रूपमा अघि बढाएको छ। यही सम्बन्धमा बनेको अध्ययन प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य संयोजक रहेको विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिले तयार पारेको प्रतिवेदन मूल समितिका सभापति कमलादेवी पन्तले राष्ट्रिय सभामा पेश गर्नुभएको हो। नेपालले आवधिक योजना मार्फत मुलुकको विकास प्रक्रियालाई निरन्तर अगाडि बढाउँदै आएको छ। यसै क्रममा नेपालले विकासशील राष्ट्रको सूचीमा उक्लिने आकांक्षासहित संयुक्त राष्ट्रसंघमा प्रस्ताव दर्ता गराएको थियो। राष्ट्रसंघको विकास नीति सम्बन्धी समितिले उक्त प्रस्ताव आर्थिक तथा सामाजिक परिषदबाट स्वीकृत गराएर 76औं महासभाले प्रस्ताव अनुमोदन गरिसकेको छ। संघको विकास समितिले सन् 2026 सम्ममा नेपाललाई विकासशील देशमा स्तर उन्नति गर्ने समय सीमा तोकेको छ। सोही अनुसार नेपालले आवश्यक तयारी गरिरहेको छ। तयारी स्वरूप नै राष्ट्रिय सभा सदस्य डाक्टर शाक्यको संयोजकत्वमा उपसमिति बनाइएको थियो। उपसमितिले विभिन्न मन्त्रालय, सरकारवाला निकाय र निजी क्षेत्रसँग छलफल गरेर तयार पारिएको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको हो। यो दस्तावेज सरकारलाई काम गर्न सहयोगी बन्ने समितिले जनाएको छ। अल्प विकसित देशबाट विकासशील देशमा स्तर उन्नतिको लागि प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव विकास सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिमका सूचकाङ्कका शर्तहरू पूरा गर्नुपर्छ। प्रति व्यक्ति आय अमेरिकी डलर 1230 हुनुपर्ने, मानव पुँजी सूचकाङ्क न्यूनतम 66 अङ्कभन्दा बढी हुनुपर्ने र आर्थिक र वातावरणीय जोखिम सूचकाङ्कमा 32 अङ्कभन्दा कम भएको हुनुपर्ने तीन शर्त रहेका छन्। यी शर्तहरूमध्ये संयुक्त राष्ट्रसंघले सन् 2015, 2018 र 2021 मा गरेको मूल्याङ्कनमा नेपालको मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क पूरा भइसकेको छ। स्तर उन्नति हुने अवसरले विश्व मञ्चमा नेपालको प्रतिष्ठा बढ्ने अपेक्षा गरिएको छ। प्रस्तुत सूचकाङ्कमा नेपालले प्रति व्यक्ति आयमा केही कमजोर देखिए पनि मानव पुँजी सूचकाङ्कमा 74.9 अङ्क प्राप्त गरेकाले 8.9 बढी अङ्क प्राप्त भइसकेको र मानव तथा वातावरणीय जोखिम सूचकाङ्कमा आवश्यक भन्दा 6 अङ्क कम भई घट्दो रहेको छ। नेपालले प्रति व्यक्ति आय बढाउन थप प्रयास गरिरहेको छ। तीन शर्त मध्ये कुनै दुईवटा मापदण्ड पूरा भए पनि स्तर उन्नतिको लागि योग्यता पुग्ने भएकोले प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पूरा नभए पनि दुईवटा सूचक पूरा गरी नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र हुने लक्ष्य प्राप्तिको दिशातर्फ अगाडि बढिरहेको छ। राष्ट्रसंघबाट हरेक 3 वर्षमा हुने मूल्याङ्कनमा लगातार दुई पटक स्तर उन्नतिको लागि योग्य भएपछि मुलुक स्तर उन्नति हुन सक्छ। तत्कालीन अवस्थामा भूकम्प पछिको पुनर्निर्माणबाट तङ्ग्रिँदै गरेको आर्थिक अवस्था र संविधान जारी हुने समय भएका कारण त्यसबाट नेपाल पछि हटेको थियो। सन् 2018मा स्तर उन्नति हुने निर्णय लिँदा तयारीका लागि 3 वर्षको समय सीमा भए पनि उक्त समय छोटो भएकोले सन् 2021मा स्तर उन्नति गर्ने निर्णय भएको थियो। त्यति बेला पनि कोभिड-19 को प्रभावले गर्दा नेपाल, बंगलादेश र लाओसले 5 वर्षको संक्रमण समय पाएका हुन्। यो अवस्थामा अब नेपालले सन् 2026मा स्तर उन्नति हुनै पर्ने अवस्था रहेको छ। स्तर उन्नतिपछि दिगोपना कायम गर्न जिम्मेवार सरकारी संयन्त्र एवं निजी क्षेत्रबीच पारस्परिक समन्वय, बुझाइ र अपनत्व, स्रोतको उपलब्धता, कानूनी एवं नीतिगत स्पष्टता र तयारीको अवस्था के छ भन्ने विषयमा संसदीय अध्ययन तथा मूल्याङ्कन आवश्यक छ। यो प्रतिवेदनमा यी कुरालाई पनि ख्याल गरिएको उपसमितिले जनाएको छ। नेपालको प्रतिव्यक्ति आय वृद्धि गर्न वृहत आर्थिक स्थिरता र वित्तीय दिगोपना कायम गर्नुपर्ने, अन्तर्राष्ट्रिय व्यापारको पूर्वाधार प्रवर्धन गर्दै उत्पादनशील क्षेत्रमा आर्थिक विकास गर्नुपर्ने, आर्थिक रूपान्तरणको प्रवर्धन गर्दै आर्थिक लाभको दिगोपनाबाट आर्थिक अभिवृद्धि गर्नुपर्ने, उत्पादनशील मानव पुँजीको वृद्धि र दिगोपनाको लागि सामाजिक क्षेत्रको सबलीकरण गर्नुपर्ने, भविष्यमा पर्न सक्ने आर्थिक तथा वित्तीय जोखिम व्यवस्थापनमा दिगोपना मापन गर्दै आर्थिक तथा वातावरणीय क्षेत्रको थप सुधार गर्नुपर्ने जस्ता कुराहरू प्रतिवेदनको रणनीतिक उद्देश्यमा समावेश गरिएको छ। प्रतिवेदनमा नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुँदा नेपालको छवि, इज्जत एवं प्रतिष्ठा बढ्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा विकासशील राष्ट्रको रूपमा दर्ज हुने, लगानीको लागि थप वातावरण तयार हुने, नेपालका दीर्घकालीन विकासका सोचहरू, दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र लगायत विकास साझेदारबीच थप समन्वय सुदृढ हुने उल्लेख छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूबाट प्राप्त हुने ऋण पहुँच, वैदेशिक व्यापार विविधतामा पहुँच, आत्मनिर्भरतातर्फ उन्मुख, उत्पादन क्षमता र व्यापारको लाभ प्रतिस्पर्धा मार्फत प्राप्त गर्ने हैसियत जस्ता दूरगामी फाइदाहरू रहनेछन्। त्यसर्थ विकासशीलमा स्तर उन्नति हुँदैमा त्यसैमा स्थिर रहने भन्ने पनि हुँदैन। प्रत्येक 3-3 वर्षमा पुनरावलोकन हुने मापदण्ड अनुसार कायम रहन नसकेमा पुनः साबिकै अवस्थामा झर्नुपर्ने जोखिम समेत हुन्छ। त्यसकारण पनि स्तर उन्नतिलाई दिगो बनाउनको लागि आवश्यक रणनीति बनाई दिगो आर्थिक तथा सामाजिक विकासको आधार तयार गर्न सरकार लागि परेको छ। मुलुकले समृद्धिको यात्रामा खेपिरहेका विभिन्न चुनौतीमध्ये विकासशील मुलुकमा स्तर उन्नतिपछि प्राप्त हुने उपलब्धिसँगै आइपर्ने थप चुनौती व्यवस्थापनतर्फ